भित्र रोइरहनु भएको थियो रविजीसँग।
हामी एकदमै उत्साहित भएका छौँ। आजको आदेश जे भयो, थुन्सेको आदेशमा सम्मानित कास्की अदालतबाट जे निर्णय भयो त्यो कानुनी प्रक्रिया अनुसार नै भएको हो। खास यहाँ कानुनको हिसाबले हेर्ने हो भने कानुनको दृष्टिबाट हेर्दा एकदम स्वाभाविक प्रक्रिया नै हो। मुद्दाको गाम्भीर्यता, त्यसमा भएका विभिन्न पक्ष विपक्षमा भएका विभिन्न अब बहसहरू सुनिकन त्यसमा भएका प्रमाणहरू होइन, अब सम्पूर्ण कुराहरूलाई अध्ययन गरिकन यसरी अदालतबाट निर्णय भएको हो। र यसमा चाहिँ हामीले सुरुदेखि नै भनिरहेका थियौँ, हाम्रा पार्टी सभापतिज्यू चाहिँ निर्दोष हुनुहुन्छ, उहाँको कहीँ कतै पनि संलग्नता छैन भनेर हामीले भनिराखेका थियौँ। तर राज्य पक्ष नै यसरी लागेर अभियोजन गरियो कि तानतुन गरेर भक्का नभक्का कुराहरू एकदम मिल्दै नमिल्ने गरेर अभियोजन चाहिँ जोडेको देखिन्छ। यो अभियोजनलाई हेर्दाखेरि पनि त्यो सरर खोला बगे जस्तो हुन्छ नि त होइन अभियोजन गर्दाखेरि त। तर यो अभियोजन तपाईँहरूलाई पनि पढ्नमा आग्रह गर्दछु। कास्की जिल्लाको चाहिँ वेबसाइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। त्यो सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ, यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ। किनभने म अलिकति जोडिहालेँ, सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ।
जस्तो यहाँ मेन कुरा छ,
त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिरहेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँहरूले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरूको माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्रै उहाँले धरोटीमा रिहाई हुनुभएको हो कि के, यो प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ। किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोबिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब 4 ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ, अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ,
व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै कुराको लेखाजोखा भइराखेको छ।
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो,
यसलाई यसरी बुझौँ, राज्य निर्मम हुन्छ, राज्य एकदमै निर्मम हुन्छ।
यो समयले देखाउँछ
यसले सके जति न्याक्न खोज्छ, उसले सके जति आफ्नो बल प्रयोग गर्न खोज्छ। राज्य भनेको शक्ति हो, शक्तिले सकेसम्म आफूले न्याक्न खोज्छ, तर त्यसलाई चाहिँ होइन है तिमीले यसो गर्न पाउँदैनौ भनेर भन्ने चाहिँ न्यायालय हो। त्यही भएर उसले चाहिँ सबै कुरालाई तुलामा जोखेर के न्यायपूर्ण हुन्छ त्यो फैसला गर्ने काम न्यायालयले गर्छ।
जस्तो माननीयज्यू, अब संसद पद रबि लामिछानेलाई निलम्बन गर्दै गर्दा यो चाहिँ भएन, अलिकति बलमिच्याइ भयो भनेर तपाईँले विरोध गर्नुभएको थियो। अब के हुन्छ भन्नुहोस् त? धरोटीको प्रक्रियाहरू यसरी खुल्दै गयो भने यो मुद्दा किनारा लाग्न त समय लाग्छ, तर उहाँको सांसद पदको विषय के रहन्छ?
अब उहाँको संसद पदको विषयमा एकचोटि अब निलम्बनको पत्र आइसकेको छ। अब अन्य 4 जिल्लामा पनि यो मुद्दाहरू चलि नै रहेको छ। हामी त्यो सबैको प्रक्रियाहरू हामी हेर्छौँ, सबै काम कारवाही सकियोस्
सबै ठाउँको काम कारबाही सकियोस् पहिला, होइन?
जस्तो यो सबै ठाउँबाट खुल्नुपर्छ, बाटो खुल्नुपर्छ कि के हुन्छ?
त्यस पछाडिबाट त्यो प्रक्रियाको विरुद्धमा जान्छौँ।
जस्तो तपाईँहरूले एकचोटि होइन अदालतको ढोका पनि ढकढकाउँछौँ, किनभने एकजना मान्य त अहिले पनि भ्रष्टाचार मुद्दा को चाहिँ ठहर हुँदाहुँदै पनि संसदमै हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँ त बल्ल आरोपित मात्रै हो, त्यो कारणले खुल्नुपर्छ भनेर तपाईँहरू केसमा पनि लड्ने तयारीमा हुनुहुन्थ्यो कि यही छ?
हेर्नुहोस्, अब यसमा मेरो कमेन्ट चाहिँ के छ भने आज पनि एकदम सुझबुझ सहित यो जे नजिर राज्यले बसाइरहेको छ यो गलत नजिर हो। यसरी अभियोजन गर्ने अनि मन नपरेको मान्छेलाई मुद्दा लगाएर अब यो कुन कुन मुद्दाहरू लगाइसके पछाडि चाहिँ तुरन्त निलम्बन हुने प्रावधान कहाँ कहाँ छ भनेर खोजी खोजी हेरेर आफू सत्ता पक्षमा भएको बेलामा प्रतिपक्षका नेताहरूलाई चाहिँ जो न्याक्ने प्रवृत्ति अथवा त्यो खालको नजिर स्थापित गर्न खोजिरहेको छ, यसले हाम्रो नेपालको राजनीतिक भविष्यलाई सही ठाउँमा पुर्याउँदैन। हेर्नुहोस्, त्यो गलत हो। राज्यले जे प्रयास गरेको छ, जो शक्ति आर्जनको प्रयास गरेको छ, यो गलत हो। यसलाई सच्याइनुपर्छ, यो सच्चिनुपर्छ। राज्यले यसलाई ध्यान पुऱ्याओस्, किनभने राजनीति भनेको त चक्र हो होइन। सत्तापक्ष प्रतिपक्ष भनेको राजनीतिमा आइसकेपछि गौण कुरा हो। जो सत्ता पक्षमा आउँछ उसले चाहिँ प्रतिपक्षलाई न्याक्ने खालको प्रवृत्ति, यो खालको राजनीतिक संस्कार नेपालमा स्थापित हुनु राम्रो होइन। अब हजुरबाहरूलाई हामी नातिनी नाति नातिना पुस्ताहरूले सिकाउनु पर्ने अवस्था भएको छ, यो गलत हो भनेर भन्नुपर्ने अवस्था आएको छ। उहाँहरूले चाहिँ नि एउटा सुसज्जित राजनीतिक संस्कार स्थापित गरिदिन पर्यो। बाँकी कुरा त बहसका कुरा हुन् नि, हामीले बहस गर्न पाउँछौँ नि, बहस गरेर उहाँहरू सही हुँदाखेरि ल ठिक छ भनौँला। मुद्दाको बारेमा त केही भन्न मिल्दैन हजुर, जे थुन्सेको आदेश भयो त्यतिमा मात्रै हो। अब अदालतको थुन्सेको आदेश आएको छ, हामी खुसी छौँ आजको लागि। अन्य प्रक्रियाहरूमा हामीले हस्तक्षेप गरेर हामीले कमेन्टहरू गरेर प्रभावित पार्न हुँदैन।
जस्तो सोबिताजी, यो मुद्दा त लामो समयसम्म लम्बिने सङ्केत छ, किनभने यो छोटो समयका लागि लगाइएको अभियोग पनि हो जस्तो लाग्दैन, किनकि यो पटक पटक ठाउँ ठाउँमा तपाईँहरूमाथि चाहिँ मुद्दा छ। यो लामो समय जाँदाखेरि रविजीलाई लामै समयसम्म संसद पद निलम्बनमा रहन्छ कि भन्ने प्रश्न रह्यो। यसको जवाब चाहिँ अलिकति तपाईँबाटै चाहन्छन् कि तपाईँ त लामो समयदेखि बहस गरेर आउनुभएको अधिवक्ता पनि हुनुहुन्छ।
यी सबै प्रक्रियाहरूमा प्रश्न उठ्छन्। सरकारले संसद नचलाएर यो प्रश्नबाट भाग्न खोजिरहेको छ। छिटोभन्दा छिटो संसद चलाइदियोस्, हाम्रो अपेक्षा छ। एकदमै प्रक्रियागत कामहरू चाहिँ नि काम गर्नलाई सरकारले नरोकिदियोस्। अहिले जसरी संसदलाई चाहिँ नि आम नेपाली जनताको आवाज बोल्ने थलो हो, त्यसलाई बन्धक बनाएर राखिदिएको छ, त्यसलाई तालचा लगाइदिएर राखिदिएको छ, त्यो काम सरकारले नगरोस्। ढिलो चाँडो न्यायको पक्षमा फैसला हुन्छ। तर यसरी एउटा नेपालीले चाहिँ भोलि न्याय पाउँछ भनेर दुःख दिइरहने दिइरहने 50 वर्ष पछाडि नेपाली जनताले न्याय पाउँछ भनेर त्यो न्यायको क्षतिपूर्ति हुन्छ। त्यो एउटा चाहिँ नि हाम्रो इलामको एकजना दाई हुनुहुन्थ्यो नि, कति वर्ष भारतमा उहाँ चाहिँ जेलमा बसेर आउनुभयो। उहाँले अन्तिममा त उहाँले न्याय पाउनुभयो, तर त्यो जीवनको उर्वर जुन समय थियो उहाँले जेलमा काट्नु पर्यो, त्यो न्याय हो। त्यसै कारणले हाम्रा पनि हाम्रो प्रणालीमा पनि धेरै त्रुटिहरू छन्। नेपाली जनताले दुःख पाउनु हुँदैन। हिजो पनि लालबहादुर विश्वकर्मालाई त्यसरी त्यो हिजो पनि उहाँलाई पनि यसै गरी हिरासतमा बस्नु परेको अवस्था थियो।
तपाईँकै हातबाट न्याय मिलेको इतिहास
भनेपछि यस्तो केसहरू धेरै छ। हेर्नुहोस्, होइन, रबि लामिछाने, लालबहादुर विक एउटा प्रतिनिधि पात्र मात्रै हुन्। त्यसैले धेरै कामहरू हामीले गर्नुपर्नेछ। यहाँ भ्रष्टाचार गर्नेहरू, यहाँ चाहिँ पैसा खाएर हिँड्ने, यहाँ ठगी गर्ने मान्छेहरूको चाहिँ राज्य आफैले संरक्षण दिइरहेको छ। मैले धेरै भन्नु परेन, समाचार पत्रहरूमा हेरेर तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। तर न्यायमा सघाउँछु म, न्याय प्रणालीमा एकदमै चाहिएको बेला उपस्थित हुन्छु, अनुसन्धान गर, मेरो गल्ती रहेछ भने म सजाय भोग्छु भनेर भन्ने मान्छेलाई पनि जबरजस्ती न्याक्न जो सरकारले प्रयत्न गर्छ, यो चाहिँ सरकारले आफ्नो शक्ति बलमिच्याइ हो सरकारको चाहिँ।
जस्तो नि सोबिताजी, तपाईँहरू जस्तो एउटा युवाहरू राजनीतिमा आउनु भएको छ, होमिनु भएको छ, यो देशलाई, देशको मुहारै परिवर्तन गरौँ भन्ने हिसाबले, तर पुराना दलका नेताहरू अथवा पुराना दलले तपाईँहरूलाई माथि आउन दिइरहेको छैन। राज्य सञ्चालन गर्ने भूमिका त्यो ठाउँमा पुग्दै नपुग्नु अथवा पुग्नै दिँदैन, पुगे पनि खुट्टा तानिरहेको छ, होइन? यो अवस्थामा राजनीति गर्न यो देशमा कतिको सम्भव भइरहेको छ अथवा यो राजनीति छाडिदिउँ कि भन्ने यस्तो मनमा त्यस्तो फिल आइरहेको छैन, छ कि छैन? किनभने पछिल्लो घटना रबि लामिछानेको पनि हेर्न सकिन्छ।
जे प्रश्न यहाँले गर्नुभयो एकदम उचित प्रश्न हो। धेरै नेपाली युवाहरूलाई चाहिँ हतोत्साही बनाउने प्रश्न हो यो, किनभने जे सरकारले अहिले काम गरिरहेको छ यसले हेर्दाखेरि त नेपालमा के बस्ने, नेपालमा त यसो गर्दो रहेछ, यहाँ झुटो अभियोजन गरिदिँदो रहेछ, झुटो मुद्दा लगाएर जेलमा थुनिदिँदो रहेछ, के बस्ने यहाँ भनेर धेरै युवाहरूले हामीलाई पनि मेसेजहरू पठाउनुहुन्छ। तर म के भन्न चाहन्छु भनेदेखि यो जुन सरकारले बलमिच्याइ गरेको छ यसलाई सुधार गर्ने भनेको पनि नेपाली जनताले नै हो। त्यसैले जति बेलामा आफ्नो विवेक प्रयोग गर्न पाउँछ नेपाली जनताले, आफ्नो चाहिँ विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्न पाउँछ, त्यति बेलामा चाहिँ सही पात्र छानिदिनु पर्यो। सही पात्र छानियो भने मात्रै आफूले चाहेको खालको चाहिँ ऐन कानुनहरू बन्छ, आफूले चाहेको त खालको नेताहरू अगाडि बढ्छन्। त्यसैले अब हाम्रो अहिलेको लोकतन्त्रमा पनि नेपाली जनताले इलेक्सनको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने किसिमको लोकतन्त्र हो नि त। प्रतिनिधि छान्दाखेरि सही छान्नु पर्यो नेपाली जनताले, सबै कुरा सच्चिन्छ, सच्चिँदै जान्छ। एउटा यो गएको इलेक्सन चाहिँ नेपाली जनताको लागि एउटा ट्रायल के होला भन्ने पनि थियो। हामी एकदम इमान्दार प्रयास गरिरहेका छौँ। मेरो विचारले अबको एउटा वा दुईटा इलेक्सन हुँदासम्ममा धेरै कुरा कोर्स करेक्सन भइसक्छ। त्यतिखेरसम्म हामीले हिम्मत हार्नु हुँदैन। हरेक एक नेपालीले आफू इमान्दार कर्म गर्न छोड्नु हुँदैन, किनभने नेताले मात्रै देश बनाउने होइन, एउटा नागरिकको पनि जिम्मेवारी हुन्छ।